Welcome back to our YouTube channel. आज स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो फेरि के अरे नेक्स्ट दिन मान्छे लिनु गएको गएकै हामी चाहिँ होइन, दाइ चाहिँ फर्स्ट टाइम आउनु भयो यतातिर। म चाहिँ आज रातभरि मान्छे के अरे पाहुनालाई स्वागत गरेर सुत्न पनि पाइएन। सो उहाँलाई आफ्नो ठाउँमा ल्याएर चाहिँ मैले ड्रप गरेर छोडिसकेपछि फेरि तुरुन्तै आज चाहिँ मेरो दाइ आउँदै हुनुहुन्छ, फेरि उहाँलाई लिन जाँदैछु। अनि कन्टिन्यू आजबाट चाहिँ आज को को आउनुहुन्छ भाउजू घर पाहुनाहरू? अब आज भाइ आउँदै हुनुहुन्छ, उहाँको देवर आउँदै हुनुहुन्छ, मेरो दाइ आउँदै हुनुहुन्छ। सो बिहे चाहिँ एकदमै धेरै हाम्रो चाहिँ नजिक सकेको छ होइन, मान्छेहरू आउने क्रम जारी छ। सो हामी चाहिँ लिनको लागि कुदिँदैछु। म चाहिँ आज एकदमै धेरै फ्रेस नै छैन, किन भन्दा रातभरि सुत्न नै पाइएन। अनि बेलुकासँग पनि बस्यो हाम्रो बुहारीहरूसँग, अनि गफसफ गरेर। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब दाइलाई लिनको लागि जाँदैछु एयरपोर्टतिर। ढिलो पो भइसक्यो कि क्या हो, 9-10 बजेकै ल्यान्ड हो, तर केही छैन, अब पर्खिरहनुहुन्छ होला। सो हामीले चाहिँ यहाँनिर बुहारी नानीको एउटा ड्रेस पनि बोकेर हिँडेको छौँ। उहाँ हुनुहुन्छ सम्झी सम्झिना आउनेवाला होइन कि भइसकेको हो तपाईँहरू त? हजुर।
भइसक्यो भन्दा नि
भइसक्यो, 4 दिन बाँकी छ होइन। सो अनि तपाईँहरू सम्झी सम्झिना त पहिलोचोटि हो नि, म त कसैको साइनोबाट सम्झी सम्झिना पर्नु भएको थियो अहिलेसम्म। तपाईँ होइन नि भनेपछि सम्झी नै पहिलो हो कि क्या हो होइन? सो उहाँहरू हामी चाहिँ अब उहाँ भाउजूलाई पनि अब जाने देवरलाई welcome गर्न भन्नुभयो। सो हामी चाहिँ उहाँलाई लिएर हामी चाहिँ एयरपोर्टतिर लाग्यौँ। हामी चाहिँ आइपुग्यौँ एयरपोर्ट होइन, त्यहीँ तल झर्नुपर्ने काम थियो, अलिकति पुनमहरूको सामान छोड्नु थियो नि त, पुनमहरूको सामान छोड्यौँ। सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, किन भन्दा हामीलाई दाइलाई रिसिभ गर्नु छ। दाइ अघि ल्यान्ड भइसक्यो जस्तो देखाइसकेको थियो नि त। सो यहाँ आइपुग्यौँ होइन, दाइलाई चाहिँ मैले फुल घरमै थियो, दाइलाई चाहिँ अब ठिकै छ खाँदै मात्र म ओढाएर भए पनि स्वागत गरौँ भन्ने हिसाबले चाहिँ मैले खादा लिएँ। सो अब म चाहिँ दाइलाई रिसिभ गर्नको लागि चाहिँ जाँदैछु, यहाँबाट नजिकै पुग्न लागिसकेँ होइन। सो तपाईँहरूलाई चाहिँ म त्यहाँ पुगेर दाइको अवस्था देखाउँछु है त। हाम्रो दाइ भाउजू चाहिँ पहिलोचोटि इन्टरनेसनल एयरपोर्टमा दाइलाई स्वागत गर्नको लागि आउनु भएको छ होइन। सो यहाँनिर सबैजना हुनुहुन्छ पहिलोचोटि होइन, यहाँ त आएको विदेश, यो चाहिँ विदेशबाट आउने ठाउँ हो। दाइ स्वागत छ तपाईँलाई, ल welcome छ। यहाँ दाइ भाउजू हुनुहुन्छ। ल ल दाइ भाउजूले पहिलोचोटि स्वागत गर्नुभयो। लेट भयो क्या दाइ? हजुर ल फोटो खिच्ने कि एउटा यहीँ खिचौँ न है। ल फाइनली हाम्रो दाइ पनि आइसक्नुभयो। अब आउने क्रम हाम्रो चाहिँ कन्टिन्यू छ यहाँनिर चाहिँ। ल स्वागत छ दाइ तपाईँले नेपालमा। एक साल पछाडि आइपुग्नु भयो। ल जाउँ न त हामी है। ल हाम्रो दाइको पनि फाइनली इन्ट्री भयो नेपालमा, आउने मान्छेको चाहिँ क्रम जारी छ। सो देख्न सक्नुहुन्छ उहाँ चाहिँ हो हाम्रो अर्को दाइ। हामी चारजना दाजुभाइ चाहिँ योचोटि भेला भएको छौँ। हाम्रो ठुलो दाइ पनि आइपुग्नु भएको छ यहाँनिर होइन। दाइलाई पनि बिहे लागेको चटारो छ। खसी कहाँ राखेको छ दाइ? साँच्ची घरमै छ होइन?
घरमै छ।
ए, घरमै छ त्यहाँनिर चाहिँ। अब हामी चाहिँ यहाँनिर बाहिर आयौँ, अब चाहिँ हामी घर जान्छौँ। अब चाहिँ हामी यहाँबाट लाग्यौँ अनि दाइ पनि आइपुग्नु भयो। अब लिन आउने एयरपोर्ट आउने कार्यक्रम चाहिँ भएको भएकै छ, यताउता कुदै कुदै डोरो बिहे पनि एकदमै धेरै नजिक सकिएको छ। हामी चाहिँ अब
हेलो हेलो हेलो, को आउनुभयो हाम्रो घरमा? दर्शन दाई। सो साथीहरू, फाइनली हाम्रो दाई पनि यहाँ घरमा आइसक्नु भयो। चर्को घाम आयो, तिरमिरी तिरमिरी भयो त। छोरा आउनु भयो त फाइनली दाई। ए दाई रे बुवा। कान्छी को आउनु भयो हेर त। के साथीहरू, यहाँ दाजु पनि आउनु भएछ होइन।
अहिले हाम्रो दाइ पनि आइपुग्नु भयो घर। यहाँ चाहिँ
बाबा ए मुख धोइदिएको नि खोइ अघि आफै खाएर।
ल बस्नु दाइ।
काको ग्यास साग ओरिदिनु। सागहरू पाक्यो त। दाइ आउनुभयो।
हुन्छ।
साथीहरू, हाम्रो घरमा चाहिँ दाइ पनि आइपुग्नु भयो घरमा। ल एयरपोर्ट पुग्नु भयो आज, कस्तो लाग्यो त अनि?
राम्रो नि अनि।
रमाइलो लाग्यो। कुर्नु परेन होला नि त धेरै।
आइहाल्नु भने।
ए आइसक्नु भयो त तपाईँहरू जाँदा?
झरिसक्नु भएको नि।
ए धेरै कुर्नु परेन रहेछ त्यसो भए त।
माथिकोमा चाहिँ पुग्यौँ न हामीहरू।
हजुर तपाईँ यहाँ त के हो मोबाइल मोबाइल। ल ल दाइ नमस्ते। ल दाइ पनि आइपुग्नु भयो ल फाइनल्ली।
बसौँ बसौँ बसौँ। कसलाई हो पैसा चाहिँ फेरि? पैसा दिएर पो ढोक्ने हो अझ। आमा कहाँ जानुभयो? आमा फेरि यहाँ छोराको लागि साग पकाउँदै हुनुहुन्छ, मासु खानुपर्ने साग पो छ त। मम्मी आउनु ल, आउनु यहाँ। तपाईँले यहाँ खुट्टामा पैसा राखेर ढोक्ने दाइले। म हेर्छु ग्यास चाहिँ सानो पारेन, ए सानै रहेछ त। ल आउनु आउनु, यस्तो अवसर छोड्नु हुँदैन त यहाँ।
यहाँ त हाम्रो त परदेशी पाहुना सबैको त ठुलो छ त हौ।
सबैजना आउँदै हुनुहुन्छ होइन।
भइसक्यो त हौ, अनि कति ढोक्नु त अनि।
ल मै ढोकिदिएँ क्या दाइलाई। ल ल उहाँ चाहिँ हाम्रो दाइ, अब चाहिँ हाम्रो यहाँ यतोसँग दुवै आउनु त।
छोरी आउनु यहाँ।
हामी चार भाइ।
छोरी पनि पाउनु भयो।
ए जन्मिँदा आउनु भएको थियो त नि।
ए
ल अब चाहिँ आजबाट चाहिँ हाम्रो चारजना दाजुभाइ बिहे लागे जस्तो फिल भइरहेको छ।
बिहे लागे जस्तो फिल लागिसक्यो।
ल दाइ बसौँ त। ल हामी चाहिँ अब खासमा हामी चाहिँ अब बेहुलीलाई पनि उता छोडेर आएको छ होटलमा। हामी चाहिँ जान लागेको थियो, दाइ आइपुग्नु आँट्नु भयो भने चाहिँ एकछिन पर्खिनुपर्छ हो। हामी चाहिँ अब फेरि बाटो तताउनुपर्छ उता। मैले एउटा सामान चाहिँ पुर्याइदिएर आएँ, माइती मात्रै हुनुहुन्थ्यो।
ए उहाँको साबुन। ए दाइ अनि कस्तो भयो त यात्रा?
यात्रा राम्रो भयो, राम्रै भयो त्यो।
म चाहिँ यत्रो बोक्दै जाँदै थिएँ, दुई चारजना आएर फोटो खिच्ने भए उही हाल चिनेर तपाईँहरूको बिहे यहाँ पो हो भन्ने यत्रो लाग्यो कि ए पक्नु न पक्नु भन्दा नि यही गरिरहेको छु, किनभनेको यही तपाईँहरूको होटलसम्मै पुगेँ पछ्याउँदै माथिदेखि चारजनाले तपाईँहरूको बिहे त यहाँ पो हो थाहा पाइहाल्यो नि भन्दै पुगेँ माथिसम्म। गएको बिहे लाग्यो, अब चाहिँ बिहे आए जस्तो भएको छ, लाग्नु त लागेको छ। हामी चाहिँ अब बिहे आइपुग्यो। यहाँ आउनु केटी, यो त
म त हेरिनछु, अनुहार हेरिरहेको छु, काम गर्ने बाई जस्तो।
आउन, यस्तै हो। ल कस्तो लागिरहेको भन ल।
रमाइलो लागिरहेको छ।
ठिक छ, अब हामी लाग्नुपर्छ, दाइ पनि आउनुभयो, अब हामी लाग्छौँ। हाम्रो
अब चाहिँ हाम्रो घरमा बिहे लाग्यो होइन, दाइ पनि आउनुभयो। अब भोलिबाट चाहिँ हाम्रो नन्द दिदीहरू को को आउँदै हुनुहुन्छ होइन।
सबैजना।
अब भोलिबाट झन् सबैजना अब भोलि नै आइपुग्नुहुन्छ। अब भोलिबाट झनै रमाइलो हुन्छ हाम्रो घरमा चाहिँ। पर्सि एकैछिन हजुर।
होइन।
सो साथीहरू, यहाँ चाहिँ कोसेली खाने कार्यक्रम भइरह। के हो त्यो रातो?
यो त पढ न यहाँ।
ज्वेलरी कहाँबाट आयो यस्तो ज्वेलरी? के हो त्यस्तो भाइलाई फेरि?
काम गर्नुपर्ने, यो कामको मात्रै आउँछ मलाई खालि।
सुजनको लागि पनि आयो त साथीहरू पर्फ्युम, अनि पर्फ्युम।
पर्फ्युम त भारी आयो, सबै सकाएको थियो होइन,
हजुर
पर्फ्युम त भारी आयो त।
दाइको कोसेली खाँदैछौँ हामी चाहिँ।
त खाजा बनाउनु पर्दैन।
आमालाई ब्ल्याङ्केट। जाडै गएको आमा, अब अर्को जाडोमा अब
पहिले बाँड्नु दाइ गाउँ पुग्नु पर्थ्यो, अहिले यतै सबैलाई।
दादा
भाइ अर्को सुटकेस लिएर आइदिन्छ।
अर्को सुटकेस लिएर आउँछौ भाइ।
लु भयो भर्खर सबै खोलिसक्ने, इटारीमा के खोल्ने हो, यता दिइसकिहाल्नु।
होइन, यहाँ छ अलग अलग गरेको, त्यही भएर त सामान
खान थाल्यो, को खल्तीमा घुसाएर आएको थियो हतन पत्ता
मेरो
सबजना आफ्नो भाग यहाँ सोधिसके।
हामी
भाग्यमा त लुकाइहाल्नु पर्छ नि त अनि।
मेरो काम गर्ने हो त्यही भएर।
यहाँ सुटकेस खोलाखोल भइरहेछ दाईको चाहिँ होइन। अनि फेरि अर्को चाहिँ बदाम मनपर्छ नि त बुवालाई, अनि यहाँ
टन्नै ल्याउनु भयो त्यो।
बदाम खाँदै हुनुहुन्छ। हाम्रो बुहारीको गिफ्ट है साथीहरू, यहाँ काकाहरूलाई।
ए अँ, यो साथी त मैले भन्न बिर्सेछु, मलाई चाहिँ एकदमै धेरै thank you so much.
बनाउँदैछ भिजाइसक्यो।
मैले
साथीहरू हाम्रो यो चाहिँ बुहारीको गिफ्ट दुइटा के भन्छ अङ्कलहरूको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ पठाइदिनु भएको होइन। दुइटा काकालाई चाहिँ के दिने के दिने भन्दा सोच्दा सोच्दा हजुर
ल्याइदिनु भएको भन न, पठाइदिनु ल्याइदिनु भएको आइसकेपछि
ए आइसकेपछि भएर ल्याइदिनु भएको।
ल्याइदिनु।
ओहो यहाँ पनि त चक्लेट रहेछ नि त साथीहरू।
अब चक्लेटै।
सो साथीहरू बेहुलाको घरको हालत यस्तो छ होइन। अब फेरि सुजनहरू फेरि हिजो अस्ति एयरपोर्टमा भेटेर पुगेन अरे, फेरि भेट्न भनेर जाँदैछ होइन।
मलाई त हिजो छोडेर आउनै मन लागेको थिएन, अब फेरि फर्किँदैछु।
ओ यस्तो यस्तो नि सुन्नुपर्छ साथीहरू, के भन्नु, कान पनि चर्किँदैन, चर्किनु मात्रै बाँकी छ। सानी के के भन्छ है दादाले, मास्क खोल्दैन त हो, अनुहार पनि देखाइदियो।
हामी त जाने हो।
सो साथीहरू धेरैजनाको वेटिङ चाहिँ ओभर भइसकेको छ होइन, कति सस्पेन्स राख्नु भएको, कति नदेखाउनु भएको, आतुर भइसक्यो भनेर धेरैजनाले भन्नुभएको थियो। सो पक्कै पनि धेरैजनाले देखिसक्नुभयो हाम्रो बुहारी चाहिँ होइन, हाम्रो भिडियोमा चाहिँ देखिसक्नु भयो।
हो त त्यो पनि।
अनि फेरि आज चाहिँ के को लागि जानु लागेको सुजु, फेरि बोलाउनु भएको छ अरे होइन।
आज हाम्रो पार्टी भेन्यूमा डेकोरेसनहरू अनि पार्टी भेन्यूमा सबै
अब हाम्रो चाहिँ पार्टी भेन्यूहरूमा चाहिँ डेकोरेसनहरूको लागि चाहिँ
बेहुलीलाई त स्वागत गरियो, अब गेस्टहरूलाई स्वागत गर्नु छ।
गेस्टको स्वागतको लागि अब उहाँहरूले त बाहिर हुँदाखेरि बुक गर्नुभएको थियो, तर अब उहाँहरूले चाहिँ अब डेकोरेसनहरूको लागि चाहिँ आफै चुज गर्ने भन्नुभएको भएर चाहिँ आज त्यो सब कामको लागि जाँदै हुनुहुन्छ। किनकि अब इङ्गेजमेन्ट पनि छ साथीहरू हाम्रो चाहिँ होइन, अब सर्ट टाइम भए पनि इङ्गेजमेन्ट पनि गर्ने, भेटघाट गर्ने भनेर चाहिँ हाम्रो सानो प्रोग्राम पनि हुँदैछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब भेन्यूहरू हेर्नको लागि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ देखाउनको लागि। सङ्कल्पजी गर्मी हुँदैन? भाइ गर्मी हुँदैन?
हजुर हुँदैन अहिले यहाँ बस्दा मात्रै।
देखिहाल्नु भयो हजुरहरूले सङ्कल्पको दाजुभाइ सबैजना कति ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ, देख्नुभयो नि,
देखाइदियो भित्र हुनुहुन्छ, देखाइदियो यहीँ लगेपछि
हेरिसक्नुभयो नि। कान्छी छोरी बिचारी एक्लै भयो, मेरो दुईवटा छोराहरू नहुँदा त घर सुनसान छ। यहाँनिर चाहिँ आएर पुरै वार्तालाप सुरु भइसक्यो दाइ बुवाहरूको। कति बेर बस्नुभयो दाइ एयरपोर्टमा?
एयरपोर्टमा धेर भयो, ऊ भयो, ट्राफिक होल्ड भयो, प्लेनमा
ए
दिने यतिकै हुन्छ माइक।
ए
आधी घन्टा होल्ड भयो।
ए ओ डेभिड ब्रो, ड्याडी आउनु भएन त अनि, मा के अरे याद आएको छैन ड्याडीको?
बाबा अलिक बच्चा बच्चा आउनुहुन्छ।
उहाँ चाहिँ हाम्रो
के लाग्यो बस्दै गर्नु।
उहाँ चाहिँ सुटकेस ओसार्दै बिजी हुनुहुन्छ।
कल्पना दिदीबाट सुरु भएको यात्रा जारी छ अझै होइन दाईहरूको।
पाले पालो सबैजना अब भोलि फेरि सबैजना एकलट आउनुहुन्छ भोलि चाहिँ होइन। हाम्रो नन्द अनि कल्पना दिदीहरू आउनुहुन्छ भोलि। त्यसपछि चाहिँ हाम्रो घर हाउसफुल हुन्छ अनि हाउसफुल।
ल निस्किनु त, निस्किनु।
गुड लक फेरि पनि वान्स मोर वान्स अगेन
अब चाहिँ के को लागि गुड लक हो फेरि?
फिर से जाओ फिर से मिल के आ जाओ।
भाइ हामी यहाँ अब बेहुलीहरूलाई छोड्ने कुरै भयो भने बेहुलीको घरमा जायो अब।
छोड्ने मन लागेर आउनै खोजिरहेको थिइनँ, बाबा भोलि फेरि जाउला भनेर फेरि तानेर लिएर राखेँ मैले चाहिँ।
बाबा सो केटाहरू चाहिँ अब जाँदैछन् हो। हाम्रो केटा नि आजभोलि त के ह्यान्डसम ह्यान्डसम देख्छु त हो बाबा।
है हजुर यो रूप कहाँ थियो होइन कहाँ?
खै अस्तिसम्म चाहिँ कहाँ लुकिरहेको थियो? अस्तिसम्म त कोठाभित्र थुनेर बसेर केटीसँग बोलेको बोलेकै साथीहरू बुहारीसँग फोनमा बोले बोले बाहिर ननिस्किने, भिडियोमा पनि नदेखिने होइन।
पुरै दुम्सी जस्तोहरू बस्थ्यो होइन।
अनि अब भिडियो खिच्यो भने पनि भिडियो नखिच्नु अहिले भन्ने होइन। अब अहिले चाहिँ अनि बल्ल घरबाट निस्किएर बल्ल छ्याङ्ग भएको छ।
अब कोही कोहीलाई भेट्न जानु होला नि केटाहरू पुरै रिमिक्क
अब 5 मेरै छ, त्यही भएर ह्यान्डसम बनेर हिँडेको कि।
पुरै चमक निस्किरहेको छ सुजनको थोप्रामा चाहिँ।
ल जाउँ न, जाउँ न।
ए कस्तो लाग्यो त सुजु, हाम्रो पहिलो भेट कस्तो लाग्यो त सोधेकै छैन साँच्ची त।
मलाई चाहिँ एकदम धेरै,
जस अब एक्सपेक्ट गरेको कस्तो थियो अनि कस्तो पायो?
मैले चाहिँ अब एक्सेप्ट के अरे कलमा भिडियो कल अब फोटोमा देख्यो भन्दा चाहिँ रियलमा एकदमै धेरै राम्रो लाग्यो कि।
राम्रो पो लाग्यो।
लु जाउँ जाउँ जाउँ, हामी जाउँ।
हजुर।
ओ हामीले चाहिँ कस्तो हाइटै सोचेको थियो होइन, तर हाइट चाहिँ जस सुजनलाई ठिकै रहेछ।
बुढालाई त वास्तै छैन यार, हिरो भएर
म त दुईजना अग्लो अग्लो, म त कत्रो अग्लो देखाएको थिएँ होइन, अनि जस हामी जस्तै रहेछ होइन हाइट चाहिँ, जोडी राम्रो रहेछ हो।
म्याच हुन्छ, जोडी म्याच छ, जोडी म्याच गर्छ हो।
ल बाई गाइज,
ल हामी अब भेटेर आउँछौँ भोलि।
छिटो आओ, छिटो आउनु फेरि आज यहीँ बस्छ आन्टी भनेर आउनु त्यहाँ भेट्ने आउने अनि फेरि घरमै।
Bye bye.
कान्छी छोरी कमन बेबी, अमो मेरो बाबी
ए कान्छी जहाँ जाने नि रिमिक्क परेर जान्छ अगाडि गएर।
बिचरा अघि अघि गरेर जान्छ। मेरो छोरीलाई पनि कसैले काहीँ लगाउन है घुम्नलाई। अमो मेरो बाबी,
कहिले लाउने हो?
आ मेरो बाबा तिमीलाई कसैले लाँदैन जाने। साथीहरू दुईजना जान लागि। अब हाम्रो मेरो छोरी र आमा छोरी चाहिँ साह्रै फोहोरी भएर घरमा बसियो। साथीहरू अनुहार हेर्नु फुर्सदै हुँदैन है, अनि के गर्नु, अनुहार हेर्ने कि। बाई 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 रे, बाई बाई गर्छु। छोरा पनि आइपुग्नु भयो।
आयो।
दङ्ग आमा बुवाको अनुहार त बाबा झलमल बलिरहेछ मम्मी बुवाहरूको होइन।
अब बुहारीहरू माथि बुहारीहरू आउँछन्, नातिनी बुहारी आउँछन्। ए अब अर्की साइली बुहारी नाति आउनै छ, छोरी नाति आउनै छ।
भोलि आउनुहुन्छ होइन साँच्ची त।
अनि
फेरि नयाँ बुहारी पाएर यहाँ पुरानो बुहारीहरूलाई बिर्सिनु होला नि।
वास्तै
अँ भने हाम्रो त खोइ कसरी बाल दिइरहनु भएको छ त है आमा। के हो बुवा हामीलाई चाहिँ हेला गर्ने?
होइन होइन,
अनि हामीलाई चाहिँ हेला गर्नु भएन नि फेरि होइन दिदी, हामी पुरानोले चाहिँ फेरि हेला गर्ने फेरि वास्तै नगराउने।
अब नयाँले जस्तो मिठो मिठो गरिदिँदैन।
अँ हामी त वास्तै नगर्ने कसैले हेर्नु त साथीहरू, खै कसैले हामीलाई त खै चिया पानी पनि कसैले खाए खाएन भनेर कसैले नसोध्ने के हो यस्तो?
अब कहाँको हो म त्यसो गर्छु के त, सबैलाई एक सत्त गर्छु।
हामी चाहिँ भाडा मुल्या मुल्या होला नि।
पुरानो हुनु नि गाह्रो छ हौ।
भाडा त अब के गर्नु, जातले पाउँदैन।
खाएपछि भाँडा माझ्नै पर्यो भनौँ न। नाइ रे
बुहारीहरू नभए हामी पनि माथि नि के माझेकै हो, जानिहालिन्छ। तर बुहारीहरू छन्।
डेभिडले टेन्सन नलिनु, म पनि छु माझ्नलाई भाँडा भनेर।
डेबिट फेरि
कता हौ? ओ साथीहरू यस्तो छ हाम्रो ट्विन्स कपाल हाउसमा चाहिँ। खै दाइहरू माथि जानुभएको बुवा?
ए दाइलाई बिचरा भोक लाग्यो होला भने म चाहिँ आतुर गरेर बनाएको, दाइलाई त यहाँ भोक लागेन, बाहिरको यहाँ घर पहिला डुल्छु अनि बल्ल खान्छु भन्नुभएको थियो।
ए
A few moments later.
आज कहाँ छौँ पुनम? दुलो माटो खाँदैछौँ भन्नु पर्यो है, नेपालको धुलो माटो खाँदैछौँ। आज चाहिँ हामी कहाँ गएर आयौँ दिदी? आज हामी दिदी फोटो कहाँ गएर आयौँ हामी आज?
हजुर, आज कहाँ हो हामी?
आज भेन्यूहरू सबै ठाउँ होइन, सबै हेरेर आयौँ।
अँ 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 हजुर।
अनि यहाँनिर खाजा।
अब यो पार्टी प्यालेस त अब अलरेडी नै फिक्स थियो, तर पनि अब पर्सनल्ली गएर हेरे जस्तो त हुन्न नि त।
हजुर हजुर
अब हजुरहरूले त हेर्नुभएको थियो, तर पनि अब टाइम छ, जाउँ न त एकचोटि होइन, अब हेरौँ भनेर गयौँ, खुसी लाग्यो, राम्रो छ।
हजुर हजुर हजुर।
Thank you हजुरलाई।
Thank you भन्नु पर्दैन दिदी। पुनम केही भन्नु छ? पार्टी भेन्यू कस्तो लाग्यो? त्यहाँनिर त अब लाइफ टाइम मेमोरी रहने ठाउँमा, क्याप्चर गर्ने ठाउँमा बा अङ्कलहरूले नराम्रोको ठाउँमा गरिदिनु भएछ के हो जस्तो लाग्यो कि?
Everything is perfect.
ल ठिक छ। अनि पुनमकै चोइसमा डेकोरेसनहरू भएको छ है, भोलि अङ्कलहरूलाई मम्मीहरूलाई भन्नु नपाई। यहाँ दिदीभाइ अहिले चाहिँ हाम्रो सम्बन्ध दिदीभाइमै सीमित छौँ, भोलि हाम्रो सम्बन्ध फुकाउनु बाँकी नै छ होइन दिदी। एक हिसाबले हामी सम्झी सम्झिन हौँ, तर त्यो होइन, त्यो के भन्छ त्यसलाई, विधि बाँकी नै छ।
हो,
त्यो एकदम रमाइलो आफ्नैपनको फिल भइरहेछ हामीलाई चाहिँ। र फर्स्ट टाइम भेटेको हामी 2 दिन भेट भयो, तर हामीलाई 2 दिन भेटे जस्तो फिल भएकै छैन दिदी, साँच्चै छैन।
छैन छैन, हो।
हामीलाई 2 दिन भेट होइन, 20औँ वर्षपछि भेट भयो अनि परिवारसँग एउटा मिलन हुनु पाइयो भन्ने जस्तो लागिरहेछ। हामी चाहिँ सँगसँगै छौँ, सबै कुराहरू मेमोरी चाहिँ क्याप्चर नगरे पनि होइन दिदी। हजुर, धेरै धेरै धन्यवाद विश्वासको लागि होइन, विश्वास राख्नुभयो। हामी चाहिँ यहाँ खाँदैछौँ है।
ल हामी चाहिँ यहाँनिर खाँदैछौँ, दिदी चाहिँ सुट गर्दै हुनुहुन्छ। माइजू कस्तो छ खानेकुरा?
एकदम मिठो।
मिठो? माइजू धेरै बोल्नुहुन्न, हामी चाहिँ धेरै अङ्कलहरू धेरै बोलेर पालै नदिएर हो कि है? हो
टेस्टी होइन, टेस्टी खानेकुरा टेस्टी।
खानेकुरा चाहिँ मामा ठिक छ खानेकुरा?
हजुर एकदमै मिठो छ।
एकदमै मिठो छ है। हजुर सानो बुवा मिठो छ?
एकदम A1।
मैले बनाएको छैन है, फेरि आफैले बनाए जस्तो क्वेसन सोध्दैछु है दिदी। पुनमको मुखमा त केही छैन, के सोध्नु है? ए पोहोर सेकुवा आउँदैछ है। ओके अहिले सेकुवाको भयो। हामी चाहिँ खाँदै पनि छौँ, गफ पनि गर्दैछौँ, सबै कुराहरू क्याप्चर गर्न नपाए पनि रमाइलो भइरहेछ। सबैजनालाई घुमाएर पनि देखाइदिएछु ल म्युजिकमा हाल्छु। Punam taste.
Taste test? Sure. Oh. Okay.
Okay.
I love. Wow.
सात समुद्र पारी होइन, अब हेर्नुहोस् त जुरेको रहेछ, अब कहाँदेखि कहाँसम्म।
हजुर। हजुर।
जुर्नुपर्छ क्या यो सब कुराहरू, राइट टाइम आउनु पर्यो है।
हजुर हजुर हजुर। के अलिक साह्रो बोल्नु पऱ्यो, हामीले पनि सुन्नु पऱ्यो खोइ के हो? हो हो रे अब होइन ठिक छ।
देखेर अब कति देख्यो पनि होला होइन, बाबुले पनि देख्नुभयो होला, पुनमले पनि अब लाइक होइन देखेको थियो होला, तर लेखेको।
देखेको भन्दा लेखेको ले पुग्छ भन्छ नि।
मम्मीले हेरिराख्नु भएको छ यहाँनिर
मम्मी अलवेज ह्याप्पी।
है, हुनु पऱ्यो नि।
हो नि,
योभन्दा खुसी के चाहिन्छ त? छोराछोरीको खुसी भनेको यही त हो नि होइन?
हो नि,
हामीलाई के चाहिन्छ? हामी आमा बाउ भइसकेपछि चाहिँ फिल हुने कुरा होइन दिदी?
हो नि, हो।
होइन होइन त?
छोराछोरी खुसी छ भने अब बाबुआमाको त्यसै नै हो, त्यसै
अटोमेटिक खुसी नै, त्यसै नै खुसी हो।
हजुर, सानो बुवा त बोल्नु भएको छैन, हामीले धेरै बोल्यौँ।
होइन, सुन्दैछु, मजा आइरहेको छ क्या।
हजुर
बेला बेला सुनेर पनि इन्जोय गर्नुपर्छ क्या। म चाहिँ धेरै कोही कोही बेला चाहिँ अब बोल्छु होइन, सुन्छु क्या।
हजुर हजुर हजुर,
जबमा पनि धेरै सुन्छ, थोरै उत्तर दिन्छ, के हो भन्छ।
साई टाइपको हुनुहुन्छ बेनाजु पनि होइन?
साई भन्दाखेरि पनि मलाई खोइ पहिल्यैदेखि त्यस्तै परिवारमा हुर्केर होला होइन, त्यति म बोल्दिनँ, बोल्ने ठाउँमा चाहिँ फेरि बोल्छु।
भन्नु त मान्छेहरूको त माया प्रेम देख्दैछौँ त सबैजनाले।
खुसी अब हामी यही
आँखा अगाडि भएछ कि
हजुर
यस्तै चाहने हो नि,
देखिँदैछ।
हजुर
सधैँभर यस्तै होस्, खुसी रहोस् होइन।
हजुर, हो नि। हाम्रो दिदीले त खासमा हाम्रो भिडियो पहिलेबाट हेर्नुहुन्थ्यो है,
हजुर हजुर।
हामी दुईजना बेसी हेर्ने।
हो र?
हजुरहरूको बिहा भयो नि जब यो ट्विन्स कपाल भनेर एक समय अब यो भाइरल शब्द त नराम्रो भन्छ, तर त्यो अब ट्विन्सले ट्विन्सले बिहा गर्यो भनेर एकदम भाइरल थियो क्या त्यस समयमा चाहिँ।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ हामीले धेरै हेर्ने क्या मनपर्ने कपल्सहरू।
हजुर हजुर।
त्यहाँदेखि सुजनलाई देखेँ अनि
सुजन त्यतिखेर सानो थियो है, सानो थियो है।
अलिक सानो।
हजुर, यहाँनिर चाहिँ हाम्रो फोटोसुट जाँदैछ। मामा माइजू पनि दर्शक बनिराख्नु भएको छ। यतातिर चाहिँ को हुनुहुन्छ खोइ? हजुर, फोटोसुट जाँदैछ। रिल्स हुन्छ ल, रिल्स पनि म ए तपाईँको बाई। ल अब हामी जान्छौँ मामा, कि फोटो खिच्छौँ अझै? अब पुग्यो,
अब भोलिलाई पनि राख्नुपर्छ।
अझै बाँकी छ नि होइन? नानु बाई, 12 गते प्रोग्राम छ मेरो है। Okay bye. ल जाउँ ल हामी।
हजुर हस् हुन्छ।
ल
A few moments later.
Typical गाउँको कुराहरू रहेछ होइन।
हजुर हजुर हजुर
टमाटरहरू मसिनो मसिनो खालको के के भन्छ तपाईँहरूले, के भन्नुहुन्छ?
हजुर, टमाटरै हो।
टमाटर है।
हजुर
गोलभेडा भनेको चाहिँ गोलभेडा
हजुर, गोलभेडै हो, गोलभेडै हो, गोलभेडा टमाटर एउटै हो।
केही तरकारीहरू लानु छ भने गर्नुहोस् न।
होइन होइन दिदी, हाम्रो त फुल छ, उता पनि छ नि मन्डी। दिदी यो चाहिँ के दिव्या आएको देखेर आउनु भयो अरे?
हजुर हो नि, अब हाम्रो त भाग्य छैन यस्तो यस्तो ठाउँमा सपिङ गर्ने है।
दिवाली
अब के गर्नु, मिस गरिन्छ,
भन्नुहुन्थ्यो अनि आइपुग्नु भयो त अनि।
आइपुग्यो, अब फेरि फेरि नहोला।
हजुर, अब अनि कहाँ नहुनु हो, अब त सेकेन्ड घर, छोरीको घर। दिदीहरूलाई चाहिँ यो नेपाली मार्केट तरकारी बजार एकदमै धेरै घुम्न मन लाग्यो अरे। काव्य दिव्याले सपिङ गरेको देख्नु भएको रहेछ। अनि काव्य दिव्याले चाहिँ यहाँ सपिङ गरेको आएको भिडियोहरूमा देख्दाखेरि चाहिँ एक न एक दिन चाहिँ पुग्छु भन्ने मन लागेको थियो अरे। अनि उहाँहरूले चाहिँ किन्दै हुनुहुन्छ होइन। त्यस्तो उ त लागेको छैन नि, त्यस्तो हुन्छ नि अब त्यस्तो सफाहरू यहाँको देख्दा त्यस्तो लागेको छैन नि।
हजुर सफा त अब त्यस्तै हो होइन, अब त्यो त एक्सपेक्टेसन किन गर्नु, तर दामी छ क्या, एकदम दामी, फ्रेस, अर्ग्यानिक, फ्रेस।
हजुर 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 हजुर, त्यहाँ अर्ग्यानिक हुन्छ, फ्रेस हुन्छ। यतातिरै हाम्रो नेपालको तरकारी बजार घुमाउँदैछ यसले चाहिँ पुनमलाई सबै नेमहरू चिनाइदिन्छ क्या उसले है, नेपाली नेम है, नेपाली नेम चिनाइदिन्छ, चिनाइदियो तरकारी सरकारी सबै। ल ल ल है त। हाम्रो बुहारी चाहिँ यहाँनिर नेपालको केमा तरकारी बजारमा। ल कस्तो लाग्यो?
ल है दिदी, युएसए पुऱ्याउनु पऱ्यो सबै अर्ग्यानिक फुड। म छोरोले कसरी पठाइहाल्छ नि बुहारीले। दिदीहरूलाई चाहिँ आज सब्जी मन्डीमा पनि घुम्न रहर लाग्यो अरे। काव्य दिव्याले चाहिँ यहाँ सब्जी किनेको, फलफुल किनेको भिडियोहरू हेर्नुहुन्थ्यो अरे। अनि एकदमै धेरै एक न एक दिन जान्छु भन्ने भएको थियो अरे। त्यो भएर चाहिँ उहाँहरूले यहाँको रहर पनि पुरा गर्नुभयो। यो हिजो एक दिन गएर सपिङ गर्छु भनेको कुरा रियालिटीमा आउनुभयो नि त होइन?
हजुर, अब हो,
होइन, ठिक छ।
पुरा भयो, तर अब यस्तो दिन फेरि फेरि नआउला,
एक त्यसो भन्नुहुन्छ र छोरीको घर दोस्रो घर अब त नआउला भन्ने कुरै छैन होइन? आउँछ नि, आउनुपर्छ होइन, आइसक्यो, भित्रिसक्यो।
आउनुपर्छ। हजुर।
ल दिदीहरू चाहिँ सपिङ गर्दै हुनुहुन्छ। जाउँ ल।
काँक्रा किन्नु पठाएको नानी बाबुलाई कहाँ जानु?
ए काँक्रा लिनु हो, कता गएछन्? फ्रेस चाहिँ फ्रेस हुन्छ क्या दिदी, यहाँबाट तपाईँको उताबाट गाउँ गाउँबाट आउँछ, फ्रेस फ्रेस आउँछ कि।
किनभने यहाँको यो छ नि जुन यो वातावरण, यो सागसब्जी भेजिटेबल्सको यो स्मेल्सहरू नि
हजुर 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 हजुर,
एकदम त्यो पहिले पहिलेको त्यो यादहरू
याद नेपालको होइन, नेपालको याद छ,
याद छ।
नेपालको यादहरू बसेको छ। ठिक छ, रिमाइन्ड हुन्छ नि। कहाँ कहाँ पुगेछन् केटा? ए म पर रहेछन् नि। दिदीहरूलाई चाहिँ तरकारी बजार घुमाउँदैछु। यहाँनिर फलफुलहरू नि लिनु भएको छ। नयाँ नयाँ एक्सपिरियन्स गर्नु पऱ्यो नि त। जाउँ होइन, अब जाउँ होइन, अब जाउँ होइन।
सपिङ हामीले सक्यौँ है त।
ल हजुर दिदी, रहर पुरा भयो सब्जी मन्डीमा सब्जी किन्ने। ल ल जाउँ,
ल हामी चाहिँ सब्जी बजार घुमिँदै हजुर
सब्जी बजार घुमिँदैछौँ होइन। ल हामी चाहिँ दिनभरि होइन घुम्दा घुम्दा कहाँ कहाँ पुग्यौँ। आज चाहिँ कतिवटा काम भ्यायौँ।
भइरहेछ तैपनि
हजुर के भयो दिदी?
नुनै झरै के भयो है,
हेर्नु हेर्नु।
कस्तो साह्रो भ्वात्तै पाऱ्यो नि हौ।
ओहो यो ल माइजू, हजुर त गल्नु भयो के हो? थोरै गल्नु भयो। ल यतातिर चाहिँ को देख्दैछु म? पुनम के छ? ठिक छ? आज झनै कम्फोर्टेबल है कि होइन? कम्फोर्टेबल आजबाट झन्।